नेपाली भाषामा श्रीमद् वाल्मीकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड वाराणसी। सुन्दरकाण्ड सर्ग 53। रावण हनुमानको पुच्छरमा आगो लगाइदिनु भन्ने आज्ञा दिन्छ। महात्मा भाइ विभीषणको देशकाललाई सुहाउने किसिमको कुरा सुनिसकेपछि रावण उनलाई भन्न लाग्यो, हे भाइ, तिमीले ठिक भन्यौ, दूतलाई मार्नु त अवश्य निन्दित काम हो, तर वध बाहेकको अर्को सजाय त यसलाई अवश्यमेव दिनै पर्दछ। पुच्छर बानरहरूको लागि बडो प्यारो गहना हो, तसर्थ झट्टै यसको पुच्छर डढाइदेऊ। डढेको पुच्छर लिएर यो यहाँबाट जाओस्। यसका मित्र जातिवालाहरू, बन्धुवर्ग यी सबै अङ्गभङ्ग भएकोले यसलाई दुब्लाएको र व्याकुल परेको देख्नेछन्। पुच्छरमा आगो सल्काएर राक्षसहरूले यस बानरलाई जम्मै सहर तथा चार दोबाटोमा घुमाउन भनी रावणले आज्ञा दियो। रावणको यो आज्ञा सुन्नासाथ रिसा स्वभावका क्रूर राक्षसहरू धमाधमी यिनको पुच्छरमा पुरानो युत्रो लुगा बेर्न लागे। जसरी सुक्खा दाउरा भेट्टाएपछि वनमा आगो बढेर आउँछ, त्यसै गरी जति जति टालो पुच्छरमा बेरिन्थ्यो त्यति त्यति हनुमान आफ्नो शरीर बढाउँदै जान्थे। टालो बेरिसकेपछि त्यसमा तेल खन्याएर राक्षसहरूले आगो सल्काइदिए। हनुमान बल्दो पुच्छरले धमाधम राक्षसहरूलाई मार्न लागे। रिस तथा क्रोधले हनुमान चूर भइराखेका थिए। यस समयको यिनको मुख बिहानी पोहको सूर्य जस्तो देखिन लागेको थियो। यसपछि क्रूर स्वभाव भएका अनेक राक्षसहरूले मिलेर फेरि पनि खुब बलियोसँग हनुमानलाई बाँधिदिए। यो देख्दा स्त्री, बालक, बुढा सबै किसिमका राक्षसहरू खुबै खुसी भए। बन्धनमा परेका हनुमानले मौका अनुसारको विचार मनमा लिए। म बन्धनमा परेको छु तापनि राक्षसहरूले मेरो केही बिगार गर्न सक्दैनन्। म अहिले नै यस बन्धनलाई छिनालेर उफ्री उफ्रिकन फेरि पनि यी राक्षसहरूको संहार गर्न सक्दछु। रामचन्द्रको हितका लागि घुम्न लागेको मलाई स्वामी रावणको आज्ञाले यी राक्षसहरूले बाँधेका छन्, तर जति हानि मैले यिनीहरूको गरेको छु त्यसको त अलिकता पनि बदला लिन सकेका छैनन्। म एक्लै जम्मै राक्षसहरूलाई युद्धमा मार्न सक्दछु, तापनि केवल रामचन्द्रको प्रसन्नताका लागि यो अपमान सहने नै छु। अर्थात् रामचन्द्रले यी सबै राक्षसहरूलाई मार्ने प्रतिज्ञा गरेका छन्। अतएव मद्वारा यिनीहरूको वध भयो भने त रामचन्द्रको प्रतिज्ञा भङ्ग हुनेछ। मलाई यिनीहरूले समस्त लङ्कामा घुमाउन आँटेका छन्, सो पनि बेसै हो। रात्रिको समयमा घुम्नु परेकोले मैले जम्मै किल्ला राम्ररी हेर्न पनि पाएको थिइनँ। यस मौकामा घुमी घुमी समस्त सहर हेरौँला। बिहानी पख मैले एकचोटि लङ्कामा घुम्नै परेको थियो। यिनीहरू मलाई बाँधुन्, पुच्छरमा आगो लगाउन् र हुनेसम्मको दुःख दिउन्, तर राक्षसहरूको यो कुनै कामले पनि मेरो मनमा अलिकता पनि कष्ट भएको छैन। महाबली हनुमानले अहिलेसम्म आफ्नो आकारलाई लुकाइराखेका थिए। राक्षसहरूले प्रसन्नता साथ यो बानर श्रेष्ठलाई पक्रेर सहर घुमाउन लागे र शङ्ख, भेरी आदि गरिएका बाजा बजाएर बानरको अपराध पनि सुनाउँदै जान्थे। यस प्रकारसँग क्रूर स्वभाव भएका राक्षसहरू हनुमानलाई लङ्कापुरीमा घुमाउन लागे। शत्रुनाशी हनुमान पनि सुखपूर्वक यिनीहरूको साथसाथै हिँड्न लागे। घुमघाम गरेर हनुमानले राक्षसहरूको समस्त सहर हेरिहाले। घुम्दाखेरि महाकपि हनुमानले चित्र विचित्रको विमान, सम्म परेको मैदान, ठाउँ ठाउँमा राम्रोसँग बनेको चार दोबाटो, खुब घनोसँग बनेको घरहरूको बीचको गल्ली, चोक, राजमार्गका ठुला साना सडक, गुप्ती घर यी सबै देखे। मैदान, चार दोबाटो तथा ठुला ठुला सडकमा सबै राक्षसहरू यो दूत हो भनेर घोषणा गर्दै हिँड्दथे। हनुमानको पुच्छरमा यस प्रकारसँग आगो लगाएपछि विकृत अनुहार परेका राक्षसीहरू सीता देवीनिर गई त्यो नराम्रो खबर सुनाउन लागे। हे सीते, रातो मुख भएको जुन बानरले तिमीसँग कुरा गरेथ्यो त्यसलाई पुच्छरमा आगो सल्काएर सहर घुमाउन लागेका छन्। यिनीहरूको मुखबाट आफ्नो हरण समानको कठोर यो वचन सुन्दा जानकीजी शोकले आकुल व्याकुल परिन् र यस समयमा हनुमानको भलो होस् भन्ने चिन्तनमा लागेकी हुनाले यिनी अग्निको ध्यान गर्न लागिन्। पवित्र भइकन विशालाक्षी सीता यस प्रकारसँग अग्निको स्तुति गर्न लागिन्। हे अग्नि, यदि मैले पतिको सेवा टहल गरेकी छु, यदि मैले तपस्या गरेकी छु र यदि म रामको मात्र स्वास्नी भएर रहेकी छु भने तिमी हनुमानको निम्ति शीतल भइजाऊ। अहिलेसम्म जुन अग्निदेव बडो तेजिलो ज्वाला झिकिरहेका थिए तिनै सीतादेवीको स्तुति सुन्नासाथ दक्षिणपट्टि ज्वाला फर्काएर सीतालाई शुभ समाचार सुनाउन लागेको जस्तो गरेर बल्न लागे। हनुमानका पिता वायु पुच्छरको आगोको साथमा रहेको भए तापनि सीतालाई सुखी गराउने इच्छाले हिउँ जत्तिकै शीतल भएर चल्न लागे। उता पुच्छरमा आगो सल्काएको देखेपछि हनुमान विचार गर्न लागे, आगो प्रज्वलित भएर जताततै बल्न लागेको छ, तर किन हो मलाई त पोल्दैन। ज्वाला भने बढेको देखिन्छ, तर मलाई त यताबाट केही कष्ट भएको थाहा हुन्न। मेरो यो पुच्छरको आगो त मलाई पुच्छरको छेउमा हिउँको डल्लो राखेको जस्तो लाग्दछ। अथवा यो कुरा त स्पष्टै छ, समुद्र पार गर्दाखेरि मैले यस्तो आश्चर्यको कुरा आफ्नै आँखाले देखेको थिएँ। रामचन्द्रको प्रभावले समुद्रबाट पर्वत निस्केको थियो। समुद्रलाई बुद्धिमान मैनाकलाई रामको कामका लागि यस्तो चिन्ता छ भने अग्निलाई किन नहुने? सीताको दया, रामचन्द्रको तेज तथा मेरा पिताजीसँगको दोस्ती, यी तिनै कारणले गर्दा आगोले मलाई नपोलेको होला। यसपछि बानर श्रेष्ठ हनुमानले एकै छिनसम्म विचार गरे कि म जस्तो पराक्रमी व्यक्तिले यस्ता अधम राक्षसहरूको बन्धनमा परिरहनु ठिक होइन। ममा पराक्रम छ भने अवश्य यसको बदला लिनुपर्दछ। यसपछि खुब ठुलो वेग भएका हनुमानले बन्धन चुडालिदिए र बडो फुर्तीसँग माथि उफ्रेर गर्जन लागे। अनि श्रीमान हनुमानजी पर्वतमालाको अग्लो सहरको ढोका नेर आए। यस बेलासम्म त्यहाँबाट राक्षसहरूको भिड हटिसकेको थियो। पर्वत समानको शरीर भए तापनि उनी त्यस फटाकमाथि चढेर छिनको छिनमै सानो रूप लिए। ती सबै बन्धनलाई मिल्काइदिए। बन्धन दूर हुनासाथ श्रीमान हनुमान फेरि पर्वत समानको भए। कुनै अस्त्र भेटिन्छ कि भनेर यताउति हेर्दा हेर्दैमा ढोका नेर राखी छाडेको फलामको एउटा बडे मानको परिधमाथि यिनको दृष्टि परिहाल्यो। यसैलाई उठाएर महाबाहु हनुमानले फटाकको रखवाली गरेर बसेका राक्षसहरूलाई मारिदिए। रणमा प्रचण्ड पराक्रम देखाउने हनुमान यी राक्षसहरूलाई मारिसकेपछि फेरि लङ्काको चारैतिर नजर दौडाउन लागे। पुच्छर सल्कन लागेकोले त्यताबाट निस्केको आगोको ज्वाला माल समान भइराखेको थियो। अतएव यस समयमा हनुमानजी किरणको माला धारण गर्ने सूर्य समान प्रकाशमान भए।